दर्शकवृन्द, यतिखेर हामी समक्ष हुनुहुन्छ मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको स्थापना दिवस विषयमा। नमस्कार सर, आजको दिनलाई कसरी हेरिरहनु भएको छ?
नमस्कार।
सर्वप्रथम तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु है।
यहाँहरूलाई धन्यवाद बधाईको निम्ति। आजको हाम्रो यो अति नै ऐतिहासिक अनि महान दिनमा हाम्रो हर्षको सीमाहरू नागेको छ अनि यही हर्षको सीमाहरू नागेको अभूतपूर्व समयमा सम्पूर्ण सिक्किमे जनताको तर्फबाट, एसकेएम पार्टीको क्रान्तिकारी युवा, नारी अनि योद्धाहरूको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको अदम्य साहस, उहाँको निडर नेतृत्व, दूरदर्शी विचारधाराको कारणले गर्दा एसकेएम पार्टीको जन्म हुन सक्यो अनि यो एसकेएम पार्टीले 25 वर्ष सिक्किममा व्याप्त रहेको तानाशाही, एकतन्त्री, हैकमवादी, अप्रजातान्त्रिक शासन व्यवस्थालाई अन्त गरेर प्रजातन्त्रलाई संस्थागत गर्नको निम्ति जनताको सरकार गठन गर्न सफल बन्यो। 2013, माफ गर्नुहोस्, 2013 4 फरवरीको दिन यदि यो एसकेएम पार्टी यसरी गठन नभएको हो भने सिक्किममा जनताको सरकार फर्काइ ल्याउन एउटा कल्पना मात्र रहन्थ्यो र यस्तो साहसिलो कदम चालिदिनु भएकोमा पार्टी अध्यक्ष महोदयलाई यो 14 फाउन्डेसन डेको अवसरमा धेरै धेरै बधाई अनि आउने दिनहरूको लागि शुभकामना दिन चाहन्छु।
अच्छा, अहिले घडी तपाईँहरूको पार्टीमा विभिन्न विपक्षका विभिन्न दलहरूबाट है समावेश हुने क्रम जारी नै रहेको छ। आज पनि मास जोइनिङ रहेको छ है। यस्तोमा कसरी हेरिरहनु भएको छ? के सिक्किममा विपक्षीको भूमिकामाथि अब प्रश्न उठ्न थालेको, के विपक्षी अब सकिँदै गएको स्थिति हो, कसरी हेर्नुहुन्छ?
राजनीति, नीति, कार्यक्रम, विचार, सिद्धान्तमा चल्न पर्छ र जुन नीति सिद्धान्त व्यवहारिकतामा एसकेएम पार्टीले उतारेको छ अनि जुन प्रकारको जनताको हित अनि सिक्किमको विकासको निम्ति सिक्किम सरकारले अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा निरन्तर काम गरिरहेको छ, यो कामको फल हो। अनि कामको फलस्वरूप जनताहरू एसकेएम पार्टीमा अझ आस्थावान भएर सामेल भएका छन् अनि यो हुने क्रम जारी नै छ। त्यसको ठिक विपरीत विपक्षी पार्टीहरू जहिले पनि रियाक्सनिस्ट, प्रतिक्रियावादी नेचरमा मात्र बाँच्ने भएकोले गर्दा राम्रोलाई पनि नराम्रै भन्नुपर्ने बाध्यतामा बाँचेको कारणले गर्दा उहाँहरूको अस्तित्व सङ्कटमा मात्र होइन तर समाप्त पनि भएर जानेछ। यो हाम्रो सकारात्मक सोच अनि कामको परिणाम अनि उहाँहरूको अति नै नकारात्मक सोच विचारको परिणाम हो।
अच्छा जेकबजी, एउटा कुरा के छ भने विपक्षीले बारम्बार तपाईँहरूमाथि आरोप लगाइरहन्छ है, तर फेरि ती विपक्षीकै प्रतिनिधिहरू यतिखेर तपाईँहरूपट्टि आइरहेको छ है, यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
हामीलाई नचिन्दा हामीलाई आरोप लगाउँछन्। कसैले पनि जब एउटा मानिसलाई बाहिरको अनुहारबाट मात्र चिनेको हुन्छ, मन पराउनु पनि सक्छ, मन नपराउनु पनि सक्छ। तब त्यो व्यक्तिको भित्रीय आचरणमा जब ऊ नजिक हुँदै त्यो व्यक्तिको विचार, व्यवहार, कामलाई चिन्न थाल्छ। अघि अनुहार मन नपरेकोलाई कामले चिनिन्छ, कामले अनि मन पराउँछ। त्यस्तै भएको हिजो उहाँहरूले हामीलाई अनुहार मात्र हेरेको कारणले गर्दाखेरि, हाम्रो बाहिर खोल मात्र हेरेको कारणले गर्दा हाम्रो एपिरियन्स मन परेन होला उहाँहरूलाई, स्वाभाविक हो। तर 7 वर्षमा हामीले जुन काम गऱ्यौँ अनि त्यसमा पनि 2024मा 32मा 31वटा सिट जितेर अनि अहिले त्यो एक रहेको पनि हाम्रोमा एसी 32 रहेको सरकार पनि घमण्डमा होइन तर सरलता अनि नम्रतामा जनहितलाई सिरोपर गरेर जुन कामहरू गऱ्यौँ, यो हाम्रो असली चरित्र, हाम्रो असली व्यवहार हामीलाई मन नपराउने र हामीलाई गाली गर्नेहरूले देख्नुभयो अनि होइन उहाँहरूको भित्री मन र भित्री व्यवहार कति राम्रो रहेछ भनेर हामीप्रति उहाँहरू आकर्षित बनेर आज हाम्रो पार्टीमा सामेल हुनुभयो। यो हाम्रो काम अनि अध्यक्ष महोदयको व्यवहारको जित हो।
अच्छा, तपाईँले 2029 मिसन है, जन आन्दोलनदेखि जनसरकारसम्म भन्ने तपाईँहरू नारा अहिले घडी तपाईँहरूको चलिरहेको छ। के लाग्छ 29मा कति विश्वस्त हुनुहुन्छ पुनः फेरि है तीनपल्ट सरकारमा हुनुहुन्छ?
हामी अहिले सरकारमा छौँ। यो सरकार जनसरकार हो, जनताको सरकार हो अनि यो जनताको सरकार स्थापित हुनुमा जनताले ठुलो आन्दोलन गरेको छ। यो कुरालाई हामी सन्तुलित राख्न चाहन्छौँ अनि सरकारको सत्ताको तपाईँको अरूले सोच्ने सुविधाहरूमा रमिएर जन आन्दोलनको क्रान्तिकारी साथीहरूलाई पटक्कै भुल्न चाहँदैनौँ। यस कारणले गर्दा हामी जनआन्दोलनको क्रान्तिकारी वीर हाम्रा योद्धाहरूलाई साथमा लिएर जनसरकार चलाउँदैछौँ। अनि यही जनसरकार भएको कारणले गर्दाखेरि जनताले जहिले पनि जनताकै सरकारको चाहना गर्छ अनि जनताले जहिले पनि जनताकै सरकारलाई मतदान गरेर ल्याउने गर्दछ। त्यस कारणले गर्दा जनआन्दोलनबाट सुरु भएको यो जनताको सरकार हो। 2029मा जनताले फेरि पनि एकपल्ट जनताको सरकारलाई अझ बलियो बनाउनेछ।
हुन्छ, thank you, thank you.
Thank you.
र दर्शकवृन्द, यतिखेर हामी मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङज्यूसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रम विषयमा। उहाँ तपाईँहरूले सुनिहाल्नुभयो। यस्तै विभिन्न व्यक्तित्वहरूसँग हामी कुरा गर्दै जानेछौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।